साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेक नेपालमा। साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलमा मोबाइल नम्बर कसरी सेभ गर्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलमा मोबाइल नम्बर सेभ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्न सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि मोबाइलमा मोबाइल नम्बर कसरी सेभ गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलमा मोबाइल नम्बर सेभ गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। मोबाइलमा मोबाइल नम्बर सेभ गर्नको लागि डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलमा मोबाइल नम्बर सेभ गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता तल हेर्नुहोस्, कन्ट्याक्ट भन्ने अप्सन छ नि, यता कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। तल कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलमा मोबाइल नम्बर सेभ गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले पनि कन्ट्याक्टको अप्सनमा क्लिक गरिसकेपछि के गर्नुहोला? यता प्लसको अप्सन छ नि, यता तल प्लसको अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ मोबाइल नम्बर सेभ गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर कुन सिममा कुन चाहिँ जिमेल आइडीमा सेभ गर्नको लागि चाहनुहुन्छ त्यो सेलेक्ट गर्नको लागि तपाईहरुले के गर्नुहोला? यता सेभ टु सिम भन्ने अप्सन छ नि, यता सेभ टु सिम भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ टु सिम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यता सम्पूर्ण मोबाइलको जिमेल आइडीहरू सो गर्ने गर्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर कुन चाहिँ जिमेल आइडी अथवा कुन चाहिँ सिममा सेभ गर्नको लागि चाहनुहुन्छ त्यो यताबाट सेलेक्ट गरिलिनु होला। साथीहरु, म चाहिँ सिम सेलेक्ट गरिरहेको छु, तपाईहरुले पनि एउटा चाहिँ कुनै अप्सन सेलेक्ट गरिलिनु होला। सेलेक्ट गरिलिनुहुन्छ भने साथीहरु, तपाईहरुले पनि उताबाट ब्याक आइहाल्नुहुन्छ। ब्याक आइसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बरलाई सेभ गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईहरुले यता फोन नम्बर भन्ने अप्सन छ नि, यता फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले जुन पनि मोबाइल नम्बरलाई सेभ गर्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइलको नम्बर यता दिनुहोला। साथीहरु, म दिइरहेको छु आफ्नो मोबाइलको नम्बर, तपाईहरुले पनि आफ्नो जुन पनि मोबाइल नम्बरलाई सेभ गर्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो मोबाइल नम्बर यता दिइसकेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर यता दिनुहोला। जुन मोबाइल नम्बरलाई सेभ गर्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। दिइसकेपछि साथीहरु, तपाईहरुले के गर्नु, यता माथि नेम भन्ने अप्सन छ नि, यता नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेम भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनमा कसको नामबाट मोबाइल नम्बर सेभ गर्नको लागि चाहनुहुन्छ यो व्यक्तिको यता चाहिँ नेम दिनुहोला। साथीहरु, म चाहिँ नाम दिइरहेको छु, तपाईहरुले पनि आफ्नो जसको नामबाट मोबाइल नम्बर सेभ गर्नको लागि चाहनुहुन्छ नि आफ्नो मोबाइलमा त्यो व्यक्तिको यता चाहिँ नेम दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला। साथीहरु, म चाहिँ जसको नामबाट मोबाइल नम्बर सेभ गर्नको लागि चाहन्छु नि त्यसको नाम यता दिइसके। साथीहरु, तपाईहरुले पनि दिनुहोला। जसको नामबाट मोबाइल नम्बर सेभ गर्नको लागि चाहनुहुन्छ नि त्यो व्यक्तिको नाम यता दिनुहोला। नाम दिइसकेपछि तपाईहरुले के गर्नुहोला, मोबाइल नम्बर सेभ गर्नको लागि तपाईहरुले यता टिकको अप्सन छ नि, यता टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल नम्बर चाहिँ साथीको सेभ भइहाल्छ मोबाइलमा। साथीहरु, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो कुनै पनि साथीको मोबाइल नम्बर मोबाइलमा सेभ गर्नुहोला। अब साथीहरु, म गइरहेको छु मोबाइलको डायलर प्याडबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा कुनै पनि साथीको मोबाइल नम्बरलाई सेभ गरिसकेपछि के गर्नुहोला, मोबाइलको डायलर प्याडबाट ब्याक जानुहोला। मोबाइलको डायलर प्याड एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि साथीको मोबाइल नम्बरलाई मोबाइलमा सेभ गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा पनि कुनै पनि साथीको मोबाइल नम्बरलाई सेभ गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।